हजुर, के डिस्टर्ब भएको हो?
हेलो।
हजुर, रिस्टार्ट भइरहेछ हामी।
के भयो?
हजुर, के डिस्टर्ब भयो कि? हो।
हजुर, यो मेरो मात्रै हो कि सबैजनाको भएको हो?
होइन, यहाँको मात्रै हो कि?
ए।
भयो कि?
हजुर, क्षमा प्रार्थी छु यसको प्राविधिक कारणले गर्दाखेरि। म चाहिँ हजुर, बोल्दै हुनुहुन्छ कोही अतिथिज्यूहरू? अतिथि?
सायद छैन कि।
हजुर, म चाहिँ अब अनुरोध गर्न गइरहेको छु। अबको क्रममा चाहिँ अन्तर्राष्ट्रिय कवि तथा लेखक आजका विशेष अतिथि प्राध्यापक इन्जिनियर सन्तोष पोखरेललाई आफ्नो मन्तव्य राखिदिन अनुरोध गर्दछु। प्रश्न सोही रहेको छ अघिको, एकपल्ट म फेरि भन्न गइरहेको छु। बालबालिका तथा युवालाई कसरी विज्ञान तथा प्रविधिमा पुर्याउनका लागि उत्प्रेरित गर्न सकिन्छ, ती प्रतिभालाई बजारकरण गरी राज्यको अर्थतन्त्रमा कसरी टेवा पुर्याउन सकिन्छ? प्रश्न यस प्रकार रहेको छ। कृपया समयलाई मध्यनजर गरिदिनु होला। प्राध्यापक इन्जिनियर सन्तोष पोखरेल।
अर्कोलाई बोलाउनु छ उहाँ डाक्टर साहब अहिले।
ए हस्, म चाहिँ लेखक तथा क्यासनेपका म्यानेजिङ डिरेक्टर एवं आजका विशेष अतिथि सह प्राध्यापक डाक्टर सुमन प्रसाद अधिकारीज्यूलाई आफ्नो मन्तव्य राखिदिन अनुरोध गर्दछु। र म प्रश्न अघिकै हो सबैजनालाई, तर एकपल्ट म रिपिट गर्न गइरहेको छु। बालबालिका तथा युवालाई कसरी विज्ञान तथा प्रविधिमा पुर्याउनका लागि अथवा विज्ञान तथा प्रविधिको क्षेत्रमा खोज अनुसन्धान गर्नका लागि उत्प्रेरित गर्न सकिन्छ र ती प्रतिभालाई कसरी बजारकरण गरी राज्यको अर्थतन्त्रमा टेवा पुर्याउन सकिन्छ? कृपया समयलाई एकदमै मध्यनजर गर्नुहोला, हामीसँग समय कम छ।
हस्, धन्यवाद। नमस्कार सबैजनालाई। म डाक्टर सुमन अधिकारी, पेसाले म चिकित्सक हुँ, मनोचिकित्सक। हाल म श्री वीरेन्द्र हस्पिटल, आर्मी हस्पिटलमा कार्यरत छु र यस क्यास नेपको चाहिँ म्यानेजिङ डाइरेक्टरको रूपमा चाहिँ रहेको छु। यहाँहरू सबैजनालाई एकपटक फेरि स्वागत पनि गर्दछु र यस कार्यक्रममा पाल्नुभएकोमा धन्यवाद पनि दिन चाहन्छु। अब क्यासनेपको उद्देश्यको बारेमा अघि डाक्टर साहबले, डाक्टर नारायण अनि उत्तम डाक्टर साहबहरू उहाँहरूले सबै कुरा भनिसक्नु भएको छ। यसको अब्जेक्टिभ्सहरू के के हो, हामीले कसरी गर्छौँ र रिसर्च चाहिँ अहिलेको अवस्थामा किन जरुरी छ, किन हामीले चाहिँ रिसर्चलाई ध्यान दिनुपर्छ, किन युवाहरूको चाहिँ खोजी गर्नुपर्छ भन्ने कुराहरू चाहिँ गरेर जानुभयो। मैले चाहिँ के भन्न चाहन्छु भने हामीले जस्तो अहिलेको यो महामारीलाई नै जोडेर कुरा गर्न चाहन्छु। अब अहिलेको समयमा चाहिँ हाम्रो धेरै जस्तो अस्पतालमा चाहिँ ओपिडीहरू चलेको छैन, होइन। त्यसपछि अब यो कोभिड बाहेक अरू बिमारी भएका, अरू रोग भएका बिरामीहरूले चाहिँ डाक्टरलाई भेट्न नपाउने अवस्था पनि रहेको छ। सो यस्तो अवस्थामा चाहिँ हामीले अहिले अब कतिपय अवस्थामा चाहिँ टेक्नोलोजीकै माध्यमबाट टेलिकन्सल्टेसन होइन, अथवा ई प्रेसक्रिप्सन भनौँ, सो इलेक्ट्रोनिक मिडियाबाट, भर्चुअल मिडियाबाट चाहिँ हामीले कन्सल्टेसन गरिरहेछौँ, काउन्सिलिङ पनि गरिरहेछौँ र त्यस्तै अवस्थामा चाहिँ प्रेसक्रिप्सनहरू पनि दिइराखेका छौँ।
हो भनेको टेक्नोलोजी यतिखेर काम लाग्दो रहेछ। जस्तै अहिले अब धेरै ठाउँमा अक्सिजनको हाहाकार छ, धेरै ठाउँमा भेन्टिलेटर छैन, के छैन होइन। हाम्रो देशमा हुनुभएका वैज्ञानिकहरूले चाहिँ आफ्नो भरसक्दो प्रयास चाहिँ गर्नुभएको छ, समयमा चाहिँ अक्सिजन बनाउन सकियोस्, अक्सिजन प्लान्टहरू इस्टाब्लिस गर्न सकियोस् भनेर होइन। यस्तै अवस्थाको लागि चाहिँ मध्यनजर गरेर चाहिँ युवाहरूलाई चाहिँ प्रोत्साहन गर्ने उद्देश्यले क्यासनेपको चाहिँ स्थापना भएको हो। अब हाम्रो यसको उद्देश्यहरू अरू कुराहरूमा हामीले भनेकै छौँ, हामीले युवाहरूलाई प्रोत्साहन गर्छौँ, त्यसपछि टेक्नोलोजीमा, त्यसपछि स्वास्थ्य, शिक्षा, विज्ञानको क्षेत्रमा रिसर्चको लागि चाहिँ हामीले प्रोत्साहन गर्ने उद्देश्यहरू रहेको छ। अब सब कुनै पनि देशको विकास हुनको लागि रिसर्च नै सबभन्दा ठुलो कुरा हो। हामीले केही नै गर्दैनौँ भने चाहिँ अब हामीले आफ्नो दैनिक काम मात्र गर्छौँ र त्यसमा के पनि हामीले रिसर्चको कुराहरू ल्याउँदैनौँ भने हामी अगाडि बढ्न सक्दैनौँ होइन। जस्तै मैले पनि अब धेरै बिरामीहरू चाहिँ एक वर्षमा धेरै बिरामी हेरेको हुन्छ, त्यो बिरामीहरूको चाहिँ कम्तीमा पनि कसैको कसको के समस्या थियो, कुन औषधि दिँदा राम्रो भयो अथवा कुन रोग भएका बिरामीहरू चाहिँ बढी आए भनेर मैले रिसर्च गरेँ भनेको अनिखेर बल्ल मेरो पढाइ, मेरो काम चाहिँ सही दिशामा जान्छ होइन। त्यो हिसाबले चाहिँ अब हाम्रो देशमा रिसर्च गर्नुपर्ने धेरै एरियाजहरू छन्। हाम्रो अब यदि वनस्पतिमा हामी धेरै धनी छौँ, जलविद्युतमा धेरै, पानीमा धेरै धनी छौँ, तर पनि हामीले त्यो उपयोग गर्न सकेको छैनौँ होइन, किनकि हाम्रोमा रिसर्च नै भएको छैन। अनि त्यस्तै गरी अब अहिलेको यो महामारी जस्तै यस्तै अवस्था फेरि आउँदाखेरि चाहिँ हामीले कसरी चाहिँ त्यसलाई ट्र्याक गर्न सक्छौँ, कसरी चाहिँ त्यो सिचुएसनलाई चाहिँ अब गभर्मेन्टको मात्र मुख नताकेर अरू क्षेत्रबाट हामीले बाहिरबाट कसरी हेल्प गर्न सक्छौँ भन्ने कुराहरू पनि त्यसको लागि पनि रिसर्चले एकदमै महत्त्वपूर्ण भूमिका चाहिँ खेलेको हुन्छ जस्तो लाग्दछ। र अघि प्रश्न गर्नुभयो जस्तै रिसर्च किन जरुरी छ, युवावस्थामा किन बढी प्रोत्साहन गर्नुपर्छ भन्दाखेरि, किनकि 20 देखि 25 वर्ष अथवा एडोलेसेन्सदेखि एडल्ट हुँदासम्मको उमेर भनेको सबभन्दा बढी स्किलहरू सिक्ने होइन। साइकोलोजिकली पनि हामीले के भन्छौँ भने त्यो उमेरमा सबभन्दा बढी चाहिँ इन्थुजियाजम हुन्छ, सबभन्दा बढी कुराहरू सिक्ने चाहिँ मनोविज्ञान रहेको हुन्छ र त्यतिखेर के गरौँ भन्ने एउटा आफ्नो करियर बनाऊँ अथवा के गरौँ भन्ने लगाव पनि रहेको हुन्छ। भनेपछि त्यही हिसाबले चाहिँ हामीले युवाहरूलाई चाहिँ यसरी टेक्नोलोजीमा त्यसपछि रिसर्चमा चाहिँ ल लाग्नुपर्छ है भनेर प्रोत्साहन गर्न सक्यौँ भने चाहिँ अनि हाम्रो भोलिको भविष्य चाहिँ अलि सुन्दर हुन सक्दछ। त्यस्तो हुँदाखेरि चाहिँ हामीले सबै क्षेत्रमा चाहिँ क्यासनेपको माध्यमबाट चाहिँ हामीले कन्ट्रिब्युट गर्न सक्छौँ होइन। त्यसको लागि चाहिँ अब यहाँहरू धेरैजना विज्ञहरू हुनुहुन्छ, यहाँहरूको पनि सरसल्लाहहरू हामीलाई आवश्यक परिहाल्छ र हामी सोही कुराको लागि चाहिँ अरू विभिन्न निकायसँग गर्नुपर्ने समन्वय गर्दै अगाडि चाहिँ अगाडि बढ्ने नै छौँ। र अन्त्यमा फेरि यहाँहरू सबैजना चाहिँ यस मिटिङमा चाहिँ पाल्नु भएको हुँदाखेरि यहाँहरू सबैलाई धन्यवाद दिँदै म आफ्नो मन्तव्य, छोटो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद क्यासनेपका म्यानेजिङ डिरेक्टर एवं आजका विशेष अतिथि सह प्राध्यापक डाक्टर सुमन प्रसाद अधिकारीज्यूलाई धन्यवाद आफ्नो महत्त्वपूर्ण विचारका लागि। यसै गरी अबको क्रममा म ढिला नगरिकन अर्को अतिथिलाई आफ्नो मन्तव्य राख्न अनुरोध गर्न गइरहेको छु। क्यासनेपका वरिष्ठ सल्लाहकार, राजनीतिज्ञ एवं समाजसेवी प्रेम भट्टराईज्यूलाई, आजका विशेष अतिथि प्रेम भट्टराईज्यूलाई आफ्नो मन्तव्य राख्ने म हार्दिक अनुरोध गर्दछु। र प्रश्न अघिकै रहेको छ, प्रश्न फेरि एकपटक म रिपिट गर्न गइरहेको छु। बालबालिका तथा युवाहरूलाई कसरी विज्ञान तथा प्रविधिको क्षेत्रमा लाग्न उत्प्रेरित गर्न सकिन्छ र ती प्रतिभालाई बजारीकरण गरी राज्यको अर्थतन्त्रमा कसरी टेवा पुर्याउन सकिन्छ? कृपया समयको एकदमै ध्यान दिनुहोला। प्रेम भट्टराईज्यू।
रिजुन नहुनु भएको छ, अर्कोलाई बोलाउनु।
हस्। हाम्रो प्रेम भट्टराईज्यू पनि आउनु भएको छैन। यसै गरी अर्को अतिथिलाई म निम्ताउन गइरहेको छु अबको क्रममा, जनस्वास्थ्यविद, वैज्ञानिक एवं आजका विशेष अतिथि प्राध्यापक डाक्टर मणिराज छेत्रीज्यूलाई आफ्नो महत्त्वपूर्ण विचार राखिदिन म हार्दिक अनुरोध गर्दछु। र प्रश्न अघिकै रहेको छ हजुरलाई पनि।
नमस्कार आदरणीय सम्पूर्ण सर म्याडमहरूलाई मेरो नमस्कार। अब धेरै कुरा क्यासनेप पार्कको हाम्रा महत्त्वको बारेमा धेरै बताइराख्नु पर्दैन, रिसर्चको अति नै महत्त्व छ, त्यो हामी सबैलाई थाहा छ, त्यसको बारेमा हामी गर्न सक्छौँ। जस्तो अहिले म कर्णाली प्रदेशमा छु, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा।
यो एरियामा मैले गर्नुपर्ने क्यास नेपालको क्यासनेपको थ्रो तर्फबाट के के गर्नुपर्ने कुराहरूमा म एकदम इमान्दारीपूर्वक गरेर क्यासनेपको अब्जेक्टिभलाई फुलफिल गर्नलाई चाहिँ नि सहयोग गर्ने छु भन्ने विश्वास दिलाउँदै मेरो भनाइ यही नै राख्छु। Thank you, thank you very much.
धेरै धेरै धन्यवाद जनस्वास्थ्यविद, वैज्ञानिक एवं आजका विशेष अतिथि प्राध्यापक डाक्टर मणिराज छेत्रीज्यूलाई। यसै गरी आजको अर्को अतिथितर्फ लाग्छु म। केएलएलका चेयरम्यान, नेपाललाई विश्वमा डिजिटल बनाउने अभियानका अभियन्ता र आजका विशेष अतिथि प्राध्यापक डाक्टर नमराज बुढाथोकीलाई आफ्नो मन्तव्य राखिदिन हार्दिक अनुरोध गर्दछु र सरलाई पनि प्रश्न सोहिरहेको छ। प्रश्न एकपल्ट म फेरि दोहोऱ्याउन चाहन्छु। बालबालिका तथा युवालाई कसरी विज्ञान तथा प्रविधिको क्षेत्रमा लाग्न उत्प्रेरित गर्न सकिन्छ र ती प्रतिभालाई बजारीकरण गरी राज्यको अर्थतन्त्रमा कसरी टेवा पुर्याउन सकिन्छ? कृपया।
उहाँ हुनुहुन्छ र हुन्न होला?
प्राध्यापक डाक्टर नवराज बुढाथोकी। नवराज बुढाथोकी।
यहाँ हुनुहुन्न?
हुनुहुन्न, सायद डिस्कनेक्ट भयो होला।
हजुर, उहाँ हुनुहुन्न?
हजुर।
ठिकै छ, म चाहिँ अब अर्को अतिथितर्फ लाग्छु। मुटु रोग विशेषज्ञ, अनुसन्धानकर्ता, लेखक एवं आजका विशेष अतिथि सह प्राध्यापक डाक्टर कमल शर्मा लम्सालज्यूलाई आफ्नो मन्तव्य राखिदिन म हार्दिक अनुरोध गर्दछु।
सबैजनालाई नमस्कार। म चाहिँ पेसाले मुटुरोग विज्ञ, अहिले म सिभिल हस्पिटल बानेश्वरमा कार्यरत छु र यो क्यास नेपाल यसको मिटिङमा चाहिँ सायद म पहिलो पटक होला। यो विगत एक वर्षदेखि नै हाम्रो कुरा हुँदा हुँदै हाम्रो अनुकूल मिलेको थिएन विभिन्न काम कार्यव्यस्तताले गर्दा, र बसन्तजीलाई चाहिँ म हार्दिक धन्यवाद दिन चाहन्छु। र यो क्यास नेपालको उद्देश्यको बारेमा जति मैले पढेँ र जति यहाँ पूर्ववक्ता साथीहरूले बताउनु भयो त्यसमा म एकदमै इम्प्रेसिभ छु। किनभने म पनि एउटा गभर्मेन्ट स्कुलमा पढेर, गाउँमा पढेर, सरकारी स्कुलबाट पढ्दै र केही स्ट्रगल गर्दै अब आफू अगाडि बढ्दै आएको हुनाले जुन उद्देश्य यहाँ राखिएको छ त्यसप्रति म एकदमै प्रभावित छु र त्यो चाहिँ धेरै राम्रो पनि लागेको छ मलाई। र मुख्य कुरा चाहिँ अब जुन क्वेसन यहाँले अगाडि राख्नु भएको थियो, अब त्यसमा भन्नुपर्दा एउटा रिसर्चको धेरै नै महत्त्व छ। अब रिसर्च नभएरै सायद हाम्रो देश धेरै पछौटे जस्तो लाग्छ मलाई, किनभने हाम्रोमा रिसर्च, क्वालिटी रिसर्च पनि कम हुन्छ र रिसर्च धेरै हुँदैन पनि, र केही कतिपय कन्फाउन्डिङ र बायसका कुराहरू पनि हुन्छन्। त्यो हुनाले हामीले अरू बिना कुनै पूर्वाग्रह, बिना कुनै राजनीतिक अब त्यसमा चाहिँ अब अवरोध या अन्य कुनै इन्ट्रेस्ट नभइकन र जेन्युन तरिकाले जुन हिसाबले यहाँहरूले गर्ने प्रतिबद्धता र जुन किसिमको टिम मैले अगाडि देखेको छु र यसले चाहिँ राम्रो प्रतिभाहरू पत्ता लाग्नेछन् भन्ने मलाई लाग्छ। र प्रतिभा यस्तो हुनु पर्यो कि तपाईँको चाहिँ त्यसले समाजमा सकारात्मक सन्देश पनि होस् र साथै कुन फिल्डमा अब कस्तो प्रतिभा, कुन फिल्डमा कस्तो प्रतिभा छनौट गर्ने भन्ने एउटा प्यारामिटरहरू केही बनाएर अब त्यसको लागि चाहिँ अब स्थानीय तहदेखि, क्षेत्रगत तहदेखि, जिल्ला तहदेखि अब कसरी गर्ने भन्ने कुरा चाहिँ अब हामीले त्यसको प्रोटोकल सायद बनिसकेको होला, अब त्यो अनुसार चाहिँ हामीले गर्नुपर्ने हुन्छ। र रिसर्चले एउटा रियालिटी, रियल पिक्चर ल्याउने हो। कसैलाई कल्पना गरेर यो मान्छे ठिक छ, यो प्रतिभा ठिक छ, यसले गर्न सक्छ भन्नु त एउटा एजम्सन भयो भने रिसर्चले त्यसलाई प्रमाणित गर्छ र त्यसलाई हामीले चाहिँ बाहिरबाट सपोर्ट गरेर, यहाँहरूले सपोर्ट गरेर अगाडि ल्याउन सकिन्छ र हाम्रो उद्देश्य पुरा हुन्छ र प्रतिभा पनि एउटा बाहिर आउँछ र त्यसले योगदान दिन सक्छ। अब त्यो अनुसार हुने नै छ र यसको लागि सक्दो मिल्दो कुराहरू मैले सम्भव भएसम्म चाहिँ मैले गर्ने नै छु। अहिले छोटो समयको हुनाले मैले अहिले मेरो भनाइ यति मात्रै राख्न चाहेँ। यहाँहरू आदरणीय सरहरू सबै अब विद्वानहरूलाई चाहिँ मेरो हार्दिक नमस्कार छ र मेरो सक्दो सहयोग रहनेछ। धन्यवाद।
धेरै धेरै धन्यवाद मुटुरोग विशेषज्ञ, अनुसन्धानकर्ता एवं आजका विशेष अतिथि सह प्राध्यापक डाक्टर कमल शर्मा लम्सालज्यूलाई धेरै धेरै धन्यवाद महत्त्वपूर्ण विचारहरूको लागि। यसै गरी आजको अर्को अतिथि को मन्तव्य राख्ने क्रम रहेको छ। म चाहिँ अब अर्को अतिथिलाई निम्ताउन गइरहेको छु। उत्कृष्ट शिक्षक पुरस्कार विजेता समाजसेवी बुद्धिजीवी राजनीतिज्ञ एवं आजका अतिथि केन्द्र प्रसाद दाहालज्यूलाई आफ्नो मन्तव्य राखिदिन हार्दिक अनुरोध गर्दछु। सरलाई पनि प्रश्न सोहिरहेको छ अघिकै।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। क्यास नेपालले यो जुन प्लेटफर्म निर्माण गर्यो, यो प्लेटफर्ममा चाहिँ विशिष्ट बौद्धिक व्यक्तित्वहरू र वैज्ञानिकहरूको गरिमामय उपस्थिति छ र उहाँबाट व्यक्त भएका विचारहरूले आफूलाई आजको यो कार्यक्रममा उपस्थित हुन पाएकोमा धन्य सम्झेको छु र यो संस्थालाई म आभार व्यक्त गर्न चाहन्छु। विशेष गरेर यो अवसरको खोजी, अवसर ट्यालेन्ट युवाहरूको खोजी गर्ने, ट्यालेन्ट विद्यार्थीहरू पहिचान गर्ने अनि आफन्तहरूबाट चिनजानका आधारमा प्रतिभावान बन्ने एउटा पद्धति जुन नेपालमा विगतदेखि वर्तमानसम्म थियो, त्यो पद्धतिलाई तोड्ने तपाईँले जुन हिम्मत गरेर कम्तीमा पनि त्यो निर्माण गर्नुपर्छ अनि खोज्न सकिन्छ, सजिलै भेटिन्छ, जसका लागि जस्टिस चाहिन्छ, जस्टिस चाहिन्छ, अपर्च्युनिटी प्रोभाइड गर्नुपर्छ भन्ने सिद्धान्तबाट तपाईँहरू जुन अगाडि बढ्नुभयो, तपाईँहरूलाई मेरो सलाम छ। र अर्को कुरा, दोप्परको घाममा मोमबत्ती बाल्ने परिस्थितिबाट देशको शिक्षा अगाडि बढिरहेको छ। आज कोभिड-19ले नेपाली जनतालाई आक्रान्त पारेको छ भने कोभिडकै प्रकृतिको शैक्षिक निराशाजनक एउटा चाहिँ कार्यान्वयनले र नीतिले 2028 को नीतिले आजसम्म कार्यान्वयन जुन कार्य गरिरहेको छ त्यो पुरातनवादी चरित्रबाट अगाडि बढ्यो। किनभने यो सहर केन्द्रित ढङ्गले मात्रै टेक्नोलोजीको कुरालाई हामीले जोड्नु हुँदैन। त्यसैले यो संस्थाले अँध्यारोमा मोमबत्ती बाल्ने जुन प्रयत्न गर्यो यो साह्रै पूजनीय छ। त्यसैले पनि म विद्वान व्यक्तित्वहरूको अभिव्यक्ति र तपाईँहरूको मेहनत वा प्रयासलाई म उच्च सम्मान गर्न चाहन्छु र मेरो विनम्रतापूर्वक आग्रह छ, आज जसरी एउटा कोभिडमा सरकारले हात ठड्याएको स्थिति छ, त्यस्तै गरेर शिक्षा क्षेत्रमा पनि सरकारले हात ठड्याइसकेको छ। तपाईँहरूलाई थाहा छ, नेपालका सरकारी विद्यालयहरूको गुणस्तरको निर्माण गर्ने जिम्मा आज निजी विद्यालयहरूलाई दिने एउटा चरित्रबाट राज्यले शैक्षिक नीति निर्माण गरेको छ। योभन्दा लज्जाजनक अवस्था के हुनसक्छ? शिक्षा र स्वास्थ्यबाट राज्य भाग्ने एउटा चरित्रबाट अगाडि बढेको हाम्रो राजनीतिक संस्कारलाई मैले गाली गरेको होइन, तर पोलिसी निर्माण गर्ने सर्वोच्च निकाय भनेको त्यही नै हो। तपाईँ हाम्रा कुरा गराइले कार्यान्वयनको प्रक्रियालाई चाहिँ अर्थ राख्दैन। तर यो विज्ञ जमातले एउटा नेपालको शैक्षिक जगतलाई साँच्चै हामीले अब कसरी यो कोभिड मुक्त बनाउन सक्छौँ भनेर जस्तै स्वास्थ्यमा तपाईँ हामी सबैका ध्यान केन्द्रित भएका छन्। डाक्टर साहबहरू पनि आउनुहुन्छ, उहाँहरूलाई थाहा छ आज कसरी फेस गर्नुभएको छ। शिक्षाको कोभिड हटाउने प्रक्रियामा पनि टिचर्सहरू त्यसै नै लागिरहनु भएको छ, केही टिचरहरू लागिरहनु भएको छ। मेरो आग्रह कहाँ हो भन्दाखेरि सबभन्दा ठुलो कुरा भनेको गाइडेड गर्ने ओभरअल, जसले जति कुरा भन्दा पनि यो इम्पार्सियालिटी भएन, जस्टिस भएन, मेरिटोक्रेसीको आधारमा मान्छे सिलेक्सन गर्ने र अपर्च्युनिटी प्रोभाइड गर्ने चरित्रबाट हामीले शैक्षिक क्षेत्रलाई अगाडि बढाउन सकेनौँ भने हाम्रा सबै प्रयासहरू निरर्थक रहन्छन्। त्यसैले मेरो विनम्रतापूर्वक आग्रह छ, तपाईँले टेक्नोलोजीको युग, हामीले हिजो टेक्नोलोजी भनेको के हो भनेर नसुनेको अहिले कमल डाक्टर साहबले जुन कुरा राख्नुभएको थियो, हुनु पनि सरकारी विद्यालयमा हामी पढ्यौँ त सरकारी विद्यालयमा पढ्नेहरूको प्रतिभा हुँदैन भन्ने खालको चरित्रबाट समाज अगाडि बढिरहेको छ। तपाईँ हामीले बुझेका छौँ आज पनि त्यो कुरा यथार्थ सत्य हो, तितो सत्य हो। त्यसैले पनि होला सरकारले निजी विद्यालय, निजी प्याप्सन, एनप्याप्सन जस्ता ठुला ठुला बोर्डिङ स्कुलहरूलाई चाहिँ सरकारी विद्यालयको जिम्मा दिँदैछ, जुम्ला हुम्ला मुगु कालीकोटको जिम्मा दिएर एउटा प्रोजेक्ट रन गरेर अगाडि बढाउँदैछ। यसको मतलब के हो भन्दाखेरि कुनै हालतमा सरकारलाई प्रेसर निर्माण गरेर टेक्निकको रूपमा सरकारले महसुस गर्न पर्यो, पोलिसी बनाउनेहरूले महसुस गर्नु पर्यो, इम्प्लिमेन्ट गर्नेहरूलाई त्यो कार्यान्वयन गर्न सक्ने चरित्रको एउटा जनशक्तिको रूपमा चाहिँ उनीहरूलाई निर्माण गर्न पर्यो, त्यहाँ लगानी गर्न पर्यो र अनि बल्ल तब तपाईँ हामीले सोचे जस्तै, तपाईँ हामीले खोजे जस्तै युवा प्रतिभाहरू हामी भेटाउँछौँ। जब प्रतिभाहरू नै छैनन्, मान्नुहोस् जुन खोलामा माछै छैन त्यो खोलामा माछा मार्न जाँदा हाम्रो हातमा लाग्ने के हो? त्यो अवस्थाबाट नेपालको जुन शैक्षिक दुरावस्थाहरू देखिएको छ त्यो दुरावस्था अन्त्य गर्न यो क्यास नेपालले चाहिँ अत्यन्तै ठुलो महत्त्वपूर्ण भूमिका निर्वाह गरोस् भन्ने शुभेच्छा र शुभकामना पनि म दिन चाहन्छु। र फाइनल्ली म एउटा अनुरोध गर्न चाहन्छु, तपाईँहरूको सबैभन्दा सुन्दर पक्ष भनेको के छ भने सिद्धान्तभन्दा प्र्याक्टिकल्ली मान्छेलाई उद्यमशील बनाउने र अर्थोन्नति गर्ने सवालमा तपाईँ अर्को कुरा महत्त्वपूर्ण कुरा के हो भने अब तपाईँहरूले अर्को भूमिका निर्वाह गर्नुपर्ने कुरा भनेको नेपालमा अध्ययन गरेर सर्टिफिकेट हात लागेका मान्छेहरूको अवसरको खोजी गर्दा उनीहरू खाडी पुग्ने अवस्था अन्त्य कहिले हुन्छ, त्यो यो प्रश्न तपाईँ लिएर अगाडि बढ्नुहोस्। त्योलाई त्यो अवसर निर्माण गर्ने चरित्रको नीति निर्माण गर्ने एउटा प्रक्रियामा तपाईँहरूले अगाडि प्रेसराइज गर्नुहोस्। हामी तपाईँसँग सँगै छौँ। हामीलाई कुनै प्रकारको प्राप्तिको लागि हामी छैनौँ।
तर भोलिको जेनेरेसन बर्बाद गर्ने। आज धेरै विशेषज्ञ छन्, यहाँ डाक्टर साहबहरू हुनुहुन्छ, कोही वैज्ञानिकहरू हुनुहुन्छ, कोही सामाजिक कार्यकर्ताहरू हुनुहुन्छ। हामीले धेरै विशेषण बोक्यौँ, नेपालका धेरै विद्वानहरूले विशेषण बोक्नुभयो, तर नेपालले अहिले विशेषण के बोकेको छ? सबैभन्दा भ्रष्ट देश भनेर विशेषण बोक्यो, सबैभन्दा अशिक्षित देश भनेर विशेषण बोकेको छ, सबैभन्दा गरिब देश भनेर विशेषण बोकेको छ। त्यसैले हाम्रो प्रतिभा हामीले निर्माण गर्नुपर्छ भन्ने मान्यताबाट जब हामीले एउटा पोलिसी निर्माण गर्नका लागि हाम्रो पनि मेहनत, हाम्रो पनि संलग्नता, हाम्रो पनि उपदेशात्मक होइन, कार्यान्वयनको पद्धतिमा हामीलाई पनि जाँगर लाग्ने एउटा स्थिति हामीले निर्माण गऱ्यौँ भने र सिक्न लायकको शिक्षा बनायौँ भने, रहर लाग्दो सिकाइको प्रक्रियामा हामीले शिक्षालाई अगाडि बढाउने चरित्र बनाउन सक्यौँ भने, यत्रो ठुलो किताब बोकाएर होइन, आधा किताब यति किताब बोकाएर भए पनि रहर लाग्दरी पढ्ने लायकको एउटा चरित्रबाट अगाडि बढायौँ भने र पढिसकेपछि तिनीहरू यही बजारमै बिक्ने, यही नेपालभित्र बिक्ने बजारको निर्माण गऱ्यौँ भने मलाई लाग्छ सम्भवतः त्यो पद्धतिबाट अर्थ उन्नति पनि हुने र एउटा चाहिँ शैक्षिक उन्नयनका साथै सिङ्गो देशको समग्र विकास पनि हुने कुरामा म दृढ विश्वास प्रस्तुत गर्न चाहन्छु। र तपाईँहरूको यो एउटा टेक्नोलोजी नदेखेका मान्छेहरूलाई टेक्नोलोजीको युगमा लैजानको लागि सहर केन्द्रित ढङ्गले अहिले सरकारका त्यसैले हाम्रो देशका समग्र भूगोलको आधारमा प्रादेशिक राज्यहरू सरकारहरूको जिम्मेवारीमा त्यहाँको स्थानीय आवश्यकता अनुसारको शैक्षिक पद्धति र टेक्नोलोजी युक्त, चाहे त डाक्टर उत्पादन गर्ने कुरा होस्, चाहे इन्जिनियर उत्पादन गर्ने कुरा होस्, चाहे कृषि विज्ञ उत्पादन गर्ने कुरा होस्, यी सबै वैज्ञानिकहरू ती प्रदेशहरूमा निर्माण गरेको र उत्पादन गर्ने कुरामा ध्यान केन्द्रित गर्न सरकारलाई घचघच्याउन तपाईँहरूलाई सफलता मिलोस्।
ख्याल गरिदिनु होला।
हामी सँगै तपाईँहरूसँग हुनेछौँ भन्ने अपेक्षासहित आफ्नो भनाइ अन्त्य गर्ने अनुमति चाहन्छु। यहाँहरू सबैको जय होस्, नेपालको जय होस्। धन्यवाद।
हस्, महत्त्वपूर्ण विचारको लागि धेरै धन्यवाद। उत्कृष्ट शिक्षक, सामाजिक समाजसेवी, बुद्धिजीवी एवं राजनीतिज्ञ तथा आजका अतिथि गेहेन्द्र प्रसाद दाहालज्यूलाई धेरै धेरै धन्यवाद आफ्नो महत्त्वपूर्ण विचारका लागि। यसै गरी आजको अर्को अतिथिलाई आफ्नो मन्तव्य राखिदिन अनुरोध गर्दछु। युवा वैज्ञानिक, अन्तर्राष्ट्रिय वैज्ञानिक अवार्ड विजेता राजबहादुर शाही जो अस्ट्रेलियाबाट हुनुहुन्छ, उहाँलाई आफ्नो मन्तव्य राखिदिन हार्दिक अनुरोध गर्दछु र उहाँलाई पनि प्रश्न सोधिरहेको छ। कृपया राजबहादुर शाही। राजबहादुर शाहीज्यू।
हेलो,
हजुर,
मेरो सुनिराख्नु भएको छ आवाज?
हजुर हजुर, सुनिरहेको छु।
मैले मेरो एकदम एकदम एकदमै कम टाइम छ मसँग, मेरो अर्को मिटिङ मैले होल्डमा राखेर आएको छु। सबैलाई सबैभन्दा पहिला त सबैलाई नमस्ते होइन, एकदमै खुसी पनि लाग्यो तपाईँहरूले एकदम राम्रो प्रोग्रेस गरिराख्नु भएको रहेछ नेपालमा। अब तपाईँको प्रश्न अनुसार मलाई के लाग्छ भने सबैभन्दा पहिला त तपाईँहरूको जो प्रोडक्टहरू छ आरएन यो रिसर्च एन्ड डेभलपमेन्टमा अलिकता फोकस जो गर्नुभएको छ तपाईँहरूले, सबैभन्दा त्यो प्रोडक्टलाई मोनोलिस्टिक गर्नु पर्यो कि त्यसलाई अलिकता एकदमै राम्रो ध्यान दिएर त्यसलाई अलिकता कसरी प्रमोट गर्ने, तपाईँहरूले गर्न गभर्मेन्टहरूसँग इन्स्टिट्युसनहरूसँग कसरी कोलाबोरेसन गर्ने, त्यसलाई अलिकता सब्सिडाइज टाइपको गराएर त्यसरी लिँदा मलाई लाग्छ एकदमै राम्रो हुन्छ होला। हेलो, सुनिराख्नु भएको छ तपाईँहरूले मेरो आवाज?
हजुर, सुनिरहेको छ, बोल्नुहोस्।
हजुर, हामीले सुनिरहेका छौँ।
ए ओके ओके, त्यो गर्दा राम्रो हुन्छ होला। त्यसलाई अलिकता तपाईँहरूले राम्रो गर्नुभएको छ। मैले के भन्यो भने यसलाई अलिकता इन्स्टिट्युसनल अलि सब्सिडाइज गभर्मेन्टहरूसँग अलिकता उ गरेर त्यो प्रोडक्टहरू जो तपाईँको हाम्रो नेपालबाट बाहिर गइरहेको छ, बाहिरतिर बिकिरहेको छ, त्यसलाई नै कसरी पहिला सबैभन्दा पहिला त हाम्रो फोकस त्यो युथहरूलाई कसरी होल्ड ब्याक गर्ने नेपालमा होइन। हामीलाई इम्पोर्टेन्स के छ आरएनडीको भन्ने हामी सबैलाई थाहा छ, सबै अब हाम्रो सबै वैज्ञानिक साथीहरूलाई पनि थाहा छ अहिलेको स्टेज के छ। अहिलेको एउटा इक्जाम्पल कोभिडकै उस केसमा हेर्दाखेरि कति अक्सिजनहरू नै एउटा एकदमै एकदमै बेसिक भनेको त्यो अक्सिजन नै नेपालमा पाइरहेको छैन होइन। यस्तो यस्तो कुराहरू त हाम्रो नेपालमा हामीहरू यति अगाडि छौँ कि वेस्टर्न कन्ट्री भन्दा यो यस्तो यस्तो ठाउँ यस्तो यस्तो कुराहरू त हामीले आफैले नै प्रोडक्सन दिनुपर्ने हो। यस्तो यस्तो सानो सानो कुराहरू रेन आउट नहुनुपर्ने हो हाम्रो देशको लागि होइन। एकदमै दुखितको कुरा हो।
सबैभन्दा पहिला त मेरो तर्फबाट जे पनि तपाईँहरूलाई सहयोग चाहियो मटेरियलिस्टिक अनुसार म एकदमै सहयोग गर्छु। तपाईँहरूको एकदमै इन्ट्रेस्टिङ पार्ट छ यो। अनि तपाईँहरू सबै युथहरू इन्भल्भ हुनुहुन्छ होइन। मेरो आफ्नो आफ्नो उसबाट तपाईँहरूलाई कुनै पनि रिसर्च एन्ड डेभलपमेन्टमा कुनै पनि कन्ट्रिब्युसन चाहियो भने म म म म एकदम ओपनली दिन्छु। मलाई एकदमै म मेरो एउटा आफ्नै वेबसाइट छ, म त्यो सेयर गराइदिन्छु तपाईँहरूलाई, त्यसमा हालिदिँदा पनि हुन्छ। मेरो टन्नै साथीहरू छ, 120 कन्ट्रीको अरू व्यक्तिहरू पनि जोइन छ हाम्रो उसमा होइन। म त्यसमा पनि तपाईँहरूलाई एउटा लिङ्क गराइदिउँला भनेर म यत्तिकैमा बिदा चाहन्छु। म अलिकता अर्को एउटा मिटिङ मैले होल्ड गरेर आएको भएर म फेरि जानुपर्ने भएको भएर म माफी चाहन्छु, मैले धेरै बोल्न पाएन भन्दै म बिदाई पाउँछु तपाईँहरूबाट। नमस्ते।
हस्, धेरै धेरै धन्यवाद युवा वैज्ञानिक, अन्तर्राष्ट्रिय वैज्ञानिक अवार्ड विजेता तथा आजका अतिथि राजबहादुर शाहीज्यूलाई धेरै धेरै धन्यवाद महत्त्वपूर्ण विचारका लागि। यसै गरी अबको क्रममा अर्को अतिथिलाई निम्ताउन गइरहेको छु म। दर्शन अफिसका चेयरम्यान डाक्टर ओझा दर्शन आजका विशेष अतिथि। हजुर,
डाक्टर दर्शन हुनु।
ए हजुर, उहाँ हुनुहुन्न। हस्, म अर्को अतिथितर्फ लागेँ। उसो भए कोभिड हस्पिटलका चेयरम्यान आजका अतिथि डाक्टर सन्तोष पौडेलज्यूलाई आफ्नो मन्तव्य राखिदिन म हार्दिक अनुरोध गर्दछु। सरलाई पनि प्रश्न सोहिरहेको छ अघिकै। डाक्टर सन्तोष पौडेल।
डाक्टर साहब पनि हुनुहुन्न, सन्तोष पौडेल रिजोइन गर्न।
हजुर, उहाँ पनि हुनुहुन्न। हजुर, उहाँ पनि हुनुहुन्न है। हस्, उसो भए म अर्को अतिथितर्फ लागेँ। लेखक, सफल युवा उद्यमी तथा पब्लिक स्पिकर राजन अधिकारीज्यूलाई, आजका अतिथि राजन अधिकारीज्यूलाई आफ्नो मन्तव्य राखिदिने हार्दिक अनुरोध गर्दछु म।
नमस्कार सम्पूर्ण मित्रहरूमा। यो भूमिका बाध्य चलन हाम्रो धेरै पुरानो हो, भूमिका नबाँधौँ। तपाईँहरू उपस्थित हुनुभयो त्यसको लागि नै सबैभन्दा महत्त्वपूर्ण विषय नै त्यही हो। मेरो आँखाले देखेको नेपाल रिसर्चको लागि, रिसर्च तपाईँसँग जे छ त्यसलाई फेरि हेर्नुहोस्, शब्दले त्यो भन्छ, त्यसको लागि नेपाल उर्वरा भूमि हो। This is a virgin land for any kind of research. यो विषयमा हामी त्यति ध्यान दिएको देख्दैनौँ। हामी सक्कल बमोजिम नक्कल ठिक छ भनेर माथि राख्ने, एउटा बटन थिच्ने, तल आउँछ अनि साइन गर्ने, यो पद्धतिमा बढी लाग्यौँ। क्यास नेपाल त्यो नहोस्, यसको लागि शुभकामना। यतिखेरको समाजमा समस्या कहीँ पनि छैन, समस्या त हाम्रो सोच हो। हाम्रो सोच हाम्रो शब्दले व्याख्या गर्छ। ल्याङ्ग्वेज यदि शब्दलाई अथवा हाम्रो भाषालाई हामीबाट हटाउने हो भने मान्छे केही पनि होइन, खालि भाँडो मात्रै हो। त्यसले गर्दा सबै कुरा ल्याङ्ग्वेजबाट सुरु हुन्छ। ल्याङ्ग्वेज कसरी तपाईँले प्रयोग गर्नुहुन्छ, यो तपाईँको यो पछाडिबाट आउने कुराहरू के लिएर आउनुभयो भन्ने कुरा हो। त्यसले गर्दा यतिखेरको समाजमा यदि हामी समस्यालाई मात्रै हेर्ने हो भने त्यो समस्या निर्माण गरिएको समस्या हो। कुनै पनि कुरा निर्माण गरिएको छ भने त्यसलाई फेरि डिसमेन्टल गर्न सकिन्छ, भत्काउन सकिन्छ, नयाँ तरिकाले बनाउन सकिन्छ। यो अहिलेको लागि अवसर हो, तपाईँ हामी जस्तो व्यक्तिहरूलाई अवसर हो। आज दिउँसो मात्रै पनि मैले यो मोटिभेसनको रूपमा काम गरेको करिब नेपालमा 2 वर्ष भयो। यो काम गरेको मैले 2004देखि हो, 11 वर्ष अस्ट्रेलियामा बसेँ। आज दिउँसो मात्रै यङ डक्टर एसोसिएसन भन्ने एउटा संस्था छ, 15,500 मेम्बर भएको त्यो संस्थाका भाइटल पोजिसनमा रहनुभएको एकजना मित्रसँग कुराकानी गरेँ। उहाँले के भन्नुभयो भने, राजन सर, 1000 वर्षसम्म यो देशको उन्नति हुँदैन, मेरो त टिकट पनि लिइसकेँ, म यो देशमा फर्केरै आउँदिनँ, म अमेरिका जाँदैछु भन्नुभयो। करिब करिब 30-35 सेकेन्ड मेरो दिमागमा सधैँ आयो। त्यो खालको समाज हामी निर्माण गरिरहेको छौँ। मेरो यहाँहरू समक्ष मेरो उद्देश्य र मेरो आकाङ्क्षा के हो भने, हामीसँग रहेको समस्या भनेकै क्वालिटी अफ थट्स हो। त्यो क्वालिटी अफ थट जुन सोचको गुणस्तर हो नि, त्यो गुणस्तरलाई बढाउन सकिन्छ। यो क्वालिटी अफ थटलाई निर्माण गर्नलाई हामी ध्यान दिएन भने हामी जति पनि ल्याङ्ग्वेजको कुरा गर्छौँ, जति पनि भाषाको कुरा गर्छौँ, यस्तो गर्न पाए हुन्थ्यो, सरकारलाई प्रोटेस्ट गर्न पाए हुन्थ्यो, यो शब्द मात्रै भए। 40-45 वर्ष भयो, हामी पनि 50-60 वर्ष भएका छौँ, यहाँ धेरै वर्ष भयो आन्दोलन गरेको, के उपलब्धि भयो त? हामी यो विषयमा फेरि कुरा गर्दैछौँ नि। त्यसले गर्दा त्यो बाटो गएर त्यहीँ पुगिन्छ भने त्यो बाटो किन जाने जो भिरमा जान्छ भने अर्को बाटो नयाँ निर्माण गरौँ न।
मेरो यहाँहरूसँगको यहाँहरूलाई मेरो आकांक्षा अथवा बिन्ती के हो भने विवेकपूर्ण नियमअनुसार यदि प्रयत्न गरिएन भने त्यसको कुनै औचित्य आउँदैन। त्यो प्रयत्न गर्न थालौँ जसरी क्यास नेपालले गरेको छ। अनि जीवन सफल हुनको लागि, सफलता हुनुको लागि विचार नै बिउ हो। त्यो विचारमा, त्यो बिउमा क्वालिटी हुनुपर्छ। राम्रो राम्रो बिउ भुटेर खाने अनि कमजोर खालको ल्याएर रोप्ने के पाइन्छ? एकजना मित्रले मलाई भन्नुभएको थियो, म एज अ मोटिभेसन स्पिकर मेरो काम भनेको छालाको जुत्तालाई चम्काउने हो, तर त्यो छालाको जुत्ता यदि राम्रो कम्पनीबाट आएको छ भने त्यसमा क्वालिटी राम्रो हुन्छ, त्यो चम्किन्छ भने मैले धेरै प्रयास गर्नु पर्दैन। तर त्यो फ्याक्ट्रीमै कमजोर भएकोहरूलाई मैले कसरी जति गरे पनि के पनि हुँदैन। म चाहन्छु हामी सबै मान्छे उत्पादन गर्ने फ्याक्ट्री हौँ, त्यस्ता खालको जुत्ता उत्पादन गरौँ, त्यस्तो खालको मान्छे उत्पादन गरौँ जसलाई धेरै पुलिस गर्नु जरुरी नहोस्। आज यो देशमा नहुने कुरा विदेशमा किन देखिरहेको छ? यङ डक्टर एसोसिएसनमा रहेको मित्रले जुन कुरा भन्नुभयो दिउँसो, त्यो तपाईँ हाम्रो समस्या होइन, तपाईँ हाम्रो समस्याको त्यो बिम्ब होइन, समाजको बिम्ब होइन। यो देशमा एउटा डक्टर भइसकेको, एउटा एमबिबिएस गरिसकेको केटा, त्यो पनि टिचिङ जस्तो ठाउँबाट एमबिबिएस गरेको केटाले यो ठाउँमा अवसर नदेख्नु, कोभिडको बेलामा उसले गरेको कामलाई कहाँबाट प्रोत्साहन नहुनु, उसलाई यति धेरै भित्रदेखि ग्लानी छ, यति रिस छ, उसले जीवनभरि अब गर्छ के विदेशमा गएर नेपालको विरुद्ध काम गर्छ नि, होइन? त्यसले गर्दा यो कुरामा ध्यान दिनु जरुरी छ। त्यसले गर्दाखेरि सबै सुरु के हो भन्दा डर। डर दुई किसिमको हुन्छ, एउटा इमेजिनरी, रियल डर चाहिँ मलाई बसन्त साई बन्दुक ल्याएर मेरो टाउकोमा राखेर ल यो कुरा भन् भन्यो भने त्यो रियल फियर हो। बाँकी सबै इमेजिनरी हो। हामी इमेजिनरी फियरमा, काल्पनिक डरमा बढी रहेका छौँ। हामी शरीरको रूपमा तलमाथि भए पनि भित्र रहेको चेतनालाई जबसम्म चिमार्न सक्दैनौँ, ल्याउन सक्दैनौँ, हामी कोही पनि होइनौँ। हामी दो पाद पशु हौँ। कृपया जागौँ र जगाउँ। अब समाज विकास गर्ने र यो देश निर्माण गर्ने पालो हाम्रो हो। यो क्यासनेप एउटा प्लेटफर्म हुनसक्छ। तपाईँहरू सबैले ध्यान दिएर सुन्नुभयो। आज फेरि बेलुका 8 बजीबाट मेरो आधा घन्टाको कार्यक्रम छ, भाग लिनुहोला। धेरै धेरै धन्यवाद। नमस्कार।
हस्, धन्यवाद आदरणीय राजन अधिकारी सरलाई। अबको क्रममा आजका प्रमुख अतिथि फर्मर त्रिभुवन विश्वविद्यालयका फर्मर डाइरेक्टर रिकास्ट आदरणीय प्राध्यापक डाक्टर रामेश्वर अधिकारीज्यूलाई आफ्नो मन्तव्य राख्ने हार्दिक अनुरोध गर्दछु। आजका प्रमुख अतिथि प्राध्यापक डाक्टर रामेश्वर अधिकारीज्यूलाई आफ्नो मन्तव्य राख्ने हार्दिक अनुरोध।
बसन्तजी, thank you. Basantji, thank you, thank you so much. अनि हजुरहरू सबैलाई म एकदमै अभिवादन गर्न चाहन्छु। रामेश्वर अधिकारी हो मेरो नाम। यहाँ बसन्तजीले भन्नुभएको जस्तै म चाहिँ डिसेम्बर महिना, आजभन्दा 5 महिना अगाडिसम्म चाहिँ नि त्रिभुवन विश्वविद्यालयको व्यवहारिक विज्ञान तथा प्रविधि अनुसन्धान केन्द्रमा निर्देशकको भूमिकामा थिएँ। अहिले पनि म त्यहाँ नै काम गर्छु। अनि मलाई यहाँ भर्खर हाम्रो अधिकारीजीले जुन कुराहरू राख्नुभयो मलाई असाध्यै मन पनि पर्यो। म हजुरहरू सबैलाई एक एक सम्बोधन मैले गरिनँ समय बचाउनको लागि पनि। मलाई कति टाइम दिनुभएको छ यो गफ गर्नको लागि? सुनिएन तपाईँले बोलेको बसन्तजी।
हजुरले 4 देखि 5 मिनटसम्म चाहिँ राख्नु पर्यो हजुरले आफ्नो
टाइम 5 मिनट भनेको छ, त्यसपछि के हुन्छ भन्नुहोस्। रिजोइन गर्ने हो या सकिने हो कार्यक्रम? किनकि 5 मिनट लेख्नु,
5 मिनट मात्रै टाइम बाँकी हो।
हजुर होइन, हाम्रो प्रमुख अतिथिज्यूले बोलिसकेपछि हाम्रो फाउन्डरज्यूले थोरै कुरा राख्नुहुन्छ,
सुन्नु न, मलाई स्क्रिन सेयर गर्ने म उद्दिनँ त। म तपाईँलाई मैले यहाँ कुरा गर्दा गर्दै मैले अलिकति एउटा सानो प्रेजेन्टेसन जस्तो तयार गरेँ, म तपाईँहरूलाई अलिकति देखाउन चाहन्छु। मलाई को होस्ट बनाइदिनु न। मलाई को होस्ट दिनु होला है त।
हजुर, कृपया हाम्रो होस्टज्यूलाई हार्दिक अनुरोध गर्दछु म सरलाई को होस्ट त्यो जिम्मा दिँदिनँ। सरले आफ्नो स्क्रिन सेयर गर्छु भन्दै हुनुहुन्छ।
ए, मलाई होस्ट नै दिनुपर्छ जस्तो छ पाउनु चाहिँ।
ल ठिक छ डाक्टर साहब,
ठिक छ, thank you. Okay, thank you so much है। अब मेरो यहाँ प्रेजेन्टेसन एउटा स्लाइड बनाएको छु, के देखा पर्यो?
हजुर सर, देखिरहेको छ।
देखिरहेको छ है। त्यसो भए म यो प्रेजेन्ट गरेँ। ल हेर्नुहोस्, तपाईँले सोध्नु भएको क्वेसन के थियो, म हजुरहरूलाई फेरि पनि एकदमै अभिवादन गरेँ है। हजुरले के सोध्नु भएको थियो भने बालबालिका र युवाहरूलाई कसरी विज्ञान प्रविधिमा आकर्षित गर्ने र उनीहरूलाई कसरी बजारतिर लैजाने, उद्यमशीलता विकास गर्ने, कसरी कमाउने, कसरी हामी धनी हुने, त्यही भन्नुभयो नि त। र विज्ञान र अब मेरो यसको लागि एकदमै छोटो एन्सर तपाईँले एक आधा मिनटमा सोध्नुभयो भने हामीले विज्ञान र युवामा लगानी गर्नुपर्छ।
र यो नै हाम्रो पुस्तौँ पुस्ताको लागि समृद्धिको आधार हो। यो मेरो छोटो एन्सर हो। अनि हामीहरूलाई चाहिएको समृद्धि हो नि, उद्यम चाहिएको, रोजगारी चाहिएको, समृद्धि चाहिएको। विज्ञान, प्रविधि र इनोभेसन नै यसको भेहिकल हो। यो धेरैपल्ट आइसक्यो, मैले यहाँ दोहोऱ्याउन चाहेन। म केही केही उदाहरणहरू दिन चाहन्छु, आज केही पिक्चरहरू देखाउँछु हजुरहरूलाई है। अहिले भन्ने हो भने मैले भन्न खोजेको कुरा यहाँ हाम्रो राजनजीले भनिसक्नुभयो, म एकदमै धन्यवाद भन्छु राजनजीलाई। समृद्धि धेरै प्रकारको, भौतिक पनि भयो, सुखानुभूति, मानसिक पनि भयो, इन्टेलेक्चुअल समृद्धि पनि भयो, यो सबै कुराहरू म यहाँहरूलाई सबभन्दा पहिला एकदम शुभकामना दिँदै यहाँतिर ध्यान दिनको लागि एकदमै रिक्वेस्ट गरेँ। र यो हाम्रो त हजुरहरूको संस्था मार्फत अरू युवा साथीहरूलाई पनि मेरो मेसेज भनिदिनको लागि म एकदमै निवेदन गर्न चाहन्छु। त के छ भने हाम्रो रिसोर्स हेरौँ न, यो हामी धेरैपल्ट यस्तो गफ गर्छौँ है, तर यो गफ होइन, अब गफ बन्द गरेर हामी कामतिर जानुपर्छ। हामी के भन्छौँ भने, सरी यसमा इङ्ग्लिसमा पऱ्यो यो, हाम्रो नेपालमा 2000वटा मेडिसिनल प्लान्ट्सहरू छन्, कर्णाली त त्यसको एकदमै समृद्ध ठाउँ भइहाल्यो। मेरो ब्याकग्राउन्डमा पनि तपाईँको कर्णाली छ है, मैले आज विशेष यो कार्यक्रमको लागि मैले यो ब्याकग्राउन्ड राखेको यहाँ। अनि नेपालमा हिमालय छ, ग्लेसियरहरू छन्, हिमनदीहरू, त्यसले चाहिँ एसियाको ठुलो जनसङ्ख्यालाई पानीको व्यवस्था गर्छ भन्छौँ हामी। नेपालमा यस्तो ठाउँ छ जहाँ यो 4000 मिटरभन्दा माथिसम्म आलु इत्यादि फसलहरूको उत्पादन हुन्छ, हाई माउन्टेन्सहरू छ। अनि नेपालको जनसङ्ख्याको 1/3 भन्दा बढ्ता चाहिँ युवा पपुलेसन छ भनेर हामी भन्छौँ। हेर्नुहोस् है, मैले एक दुईवटा मात्रै एक्जाम्पल दिएँ। अनि वास्तविक अवस्था कस्तो छ भने 2000 भन्दा बढ्ता मेडिसिनल प्लान्टहरू छन्, एन्टी क्यान्सर ड्रगको यति धेरै महँगो पर्छ, तर हामी हरेक वर्ष यति धेरै ठुलो सङ्ख्यामा औषधि आयात गर्छौँ। हिमालयमा पानी नै पानी छ भनेर भन्छौँ, एसियाको धेरै जसो जनसङ्ख्यालाई यसले चाहिँ पाल्छ भन्छौँ, तर हामी आफैसँग खाने पानी छैन। कृषि प्रधान देश भन्छौँ, खुम्बुसम्म होइन, कर्णालीको चाहिँ जुम्ला टिला उपत्यकासम्म चाहिँ त्यत्रो त्यत्रो उत्पादन हुन्छ, मार्सी उत्पादन भन्छौँ, मार्सीको बारेमा ठट्टा गर्छौँ, तर हामी के गर्छौँ, राइस आयात गर्छौँ इत्यादि थुप्रै कुराहरू छ। त के छ त भनेदेखि नि हामी यस्तो सोध्छौँ है, हामी यस्तो सोध्छौँ, हामीहरूको मनमा यो कुरा छ भन्नाले जे मनमा आउँछ त्यही कुरा हो है। राजनजीले भन्नुभयो म गरिब छु, मेरो बाबाआमाले सम्पत्ति केही राख्दैनन्, चिन्ता गर्छौँ हामी। नेताहरू त कुरै नगरौँ, खत्तम खराब छन्, देशद्रोही छन्, भ्रष्ट छन् होइन, यिनीहरूमा भर पर्नै सकिएन, यिनीहरूले हामीलाई खत्तम बनाए। वास्तवमा भन्यो भने त्यो नेताहरू भने हामी नै हो। सुशासन छैन भन्छौँ होइन, अहिले त झन् धेरै चर्चा गर्ने गरेका छौँ हामीले। एक प्रकारले त्यो कुराहरू ठिक पनि हो, बाटो सबै बिग्रेको छ, धारामा पानी आउँदैन, नाइजेरियामा भ्रष्ट मन्त्रीलाई ट्रकमा बाँधेर सडकमा लतारियो भन्छौँ हामी, हामी पनि त्यसै गर्नुपर्छ भन्छौँ हामी। यहाँ कुनै अवसर छैन, कसैले प्लेटफर्म दिँदैनन्, केही हुन्न, यहाँ बर्बाद छ। त्यस कारणले हाम्रो डाक्टरहरू पनि के भन्छन् भन्दाखेरि नेपालमा नबस्ने, अन्त्य जाने, अब बस्दै बस्दैन भन्छ। मैले यहाँहरूलाई अलिकति यो फ्रेन्च दार्शनिकको, मलाई 5 मिनट अलिक पुग्दैन है, मलाई अलिकति 8-9 मिनट दिनुपर्छ, अब अर्को 5 मिनट दिनुपर्छ। यो फ्रान्सको दार्शनिक रेने डेकार्ट, यहाँहरूले सुन्नुभएकै होला, पढ्नु भएको होला, उहाँले धेरै अगाडि भन्नुभएको, उहाँलाई फादर अफ साइन्स पनि भन्छौँ हामी कुनै अवस्थामा, एकदमै फिलोसोफर हुनुहुन्छ। उहाँले भन्नुभएको छ, झन् झनै बुद्धले भन्नुभएको कुरा भन्नुभयो है, खासमा भन्यो भने I think therefore I am है। यो हाम्रो युवा साथीहरूलाई यो कुरा भन्नुपर्छ, कसरी आकर्षित गर्ने साइन्समा भन्दाखेरिमा नि उहाँहरूलाई भन्नु पऱ्यो कि you are because you think, तपाईँ सोच्नुहुन्छ, तपाईँ विचार गर्नुहुन्छ, त्यस कारणले तपाईँको एक्जिस्ट गर्नुहुन्छ एज अ ह्युमन बिङ। तर हामी के छौँ भन्दाखेरि हाम्रो एउटा समस्या के छ भनेदेखि नि एकदम ठुलो पाप गरिरहेका छौँ। त्यो पाप के हो भन्दाखेरि हामी विक